पिपलु बर्हैन पिपलु लाने भन्दालाई फर्काउने सिपालु खोटाङ जिल्ला भोजपुर जिल्ला यो चाहिँ फेरि साथी। आदरणीय दाई चन्द्रप्रसाद दाईको गाना चाहिँ त झन्डै झन्डै ऋषिया मुन्धुमको ऋषिमीहरूको जस्तो जस्तो पनि हो र उहाँले चाहिँ गीत गाउनुहुन्थ्यो यसरी। के पो भनेको थिएँ मैले, तिमी बिनाको जीवन सोच्न पनि सक्दिनँ नि लाई।
तिमी बिनाको यसरी चाहिँ मेहनत भएको छ, बाटोमा लगानी भएको छ, रगत पसिना बगेको छ र यो चाहिँ बनेको छ यसरी।
सहज भएको छ। उसै यी सबै यहाँहरूले देखिरहनु भएको सबै हिउँ फुलेका छन् यी बोट बिरुवाहरूमा यहाँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। यो चाहिँ हिउँ यहीँ माथि अरिएर यो रहिरहेको छ अलिकति।
एकचोटि हल्लाउनु त कति झर्छ?
यो चाहिँ यतिको झर्ने हो। यो चाहिँ नि हामी यो हिउँ फुलेको लेक हुँदै उकाली ज्यानको चप्लेटी ढुङ्गातर्फ चाहिँ गइरहेको छौँ। चरी चुचेले हाम्रो घर हाम्रो टेम्के उचेले
आदरणीय दर्शक दिन, हामी चाहिँ अब यो मुन्धुम ट्रेलबाट चाहिँ मुन्धुम पदमार्ग हुँदै टेम्केको शिखरतर्फ, चुचुरोतर्फ अगाडि बढिरहेका छौँ। र चाहिँ यो हाम्रो किराँतहरूको एउटा धर्मसँग पनि जोडिएको होइन त यो चाहिँ मुन्धुम।
हो। एकदमै यो चाहिँ हाम्रो आदिम सभ्यता र हाम्रो चाहिँ हाम्रो ऐतिहासिक पृष्ठभूमि बोकेका चाहिँ हाम्रो पहिचान किराँतहरूको यो नामाकरणबाट भएको यो हाम्रो धर्म संस्कार संस्कृति र हाम्रो धरोहरको रूपमा रहेको नामाकरणबाटै हामी एकदमै प्रभावित छौँ, एकदमै हामी चाहिँ हर्षित छौँ कि यो चाहिँ मुन्धुम ट्रेल भनेको चाहिँ मुन्धुम पदमार्ग हो यो।
हजुर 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 हो
र अत्यन्तै यो जङ्गललाई पनि धेरै क्षति नगरिकन दायाँबायाँ भएको रुख हाम्रो जति पनि जैविक हाम्रो वनस्पतिहरू छ र त्यो वनस्पतिलाई हामीले लगभग लगभग संरचना गर्दाखेरि पनि त्यो संरचनालाई चाहिँ नमासिकन, धेरै नमासिकन लगभग लगभग 2 मिटरको साइजको चाहिँ यो पदमार्ग, मुन्धुम पदमार्ग हामी छिचोल्दै हामी टेम्केको प्रस्थान गर्न सक्छौँ।
हजुर। यो भर्खरै हिमपात भएको रहेछ र यो हिउँ हामीले अहिले पनि देख्न सक्छौँ। र यो चाहिँ 3100 मिटर अल्गो समुद्री सतहबाट डाँडा हो। त्यसो हुँदाखेरि यो श्वास प्रश्वासमा समस्या, लेक लाग्ने समस्या पनि हुनसक्छ। यहाँ चाहिँ त्यो हुँदा अलिकति अब खानेकुराहरू टन्न खाएर पानीहरू प्रशस्त पिएर चाहिँ यात्रामा अगाडि बढ्नुपर्ने हुन्छ। जति यो हाइट बढ्दै गयो उति नै यो अक्सिजनको कमी हुने भएको हुनाले पनि हामीलाई यो श्वास प्रश्वासमा चाहिँ समस्या हुने हो। र विविध खालका झ्याउहरू, रुखहरू, रुखपातहरू रहेका छन्।
चर्छन् रनभन कोसित गयो आज किन मसँग छैन मेरो मन, बरालिने मन लुडी हिँड्ने मन मनै छोडे र हे मनै छोडेर यो नि त
एकदम रमाइलो तरिकाले हिँडेर रहनुभएछ हाम्रा किरण राईज्यू।
उकाली ज्यानको टप्नेटी ढुङ्गा तान्ছি म ट्याङ ट्याङ।
अब एउटा पहाड चढ्न नै निकै सकसपूर्ण हुने गर्दछ। सगरमाथा जस्ता अल्गो हिमालहरू चढ्न त धेरै नै गाह्रै नै हुन्छ होला भन्ने कुरा पनि हामी सहजै अन्दाज गर्न सक्छौँ। सास बढिरहेछ। चिमलको वृक्ष हो यो।
लाली गुराँसकै प्रजाति हो।
चैते वैशाखमा चाहिँ ढकमक्कै फुल फुल्ने गर्दछ। दर्शकवृन्द, हामी अगाडि बढिरहेका छौँ र अति नै रमाइलो भइरहेको छ र मुन्धुम पदमार्गमाबाट नै हामी अगाडि बढिरहेका छौँ। र यो विविध खालको प्राकृतिक विविधता, अब वनस्पतीय विविधताहरू यहाँ हामी प्रष्ट रूपमा देख्न सक्छौँ। जस्तै अब यो चिमलको बोट यहाँहरूले यहाँ देखिरहनु भएको छ, यसलाई चिमल भन्छ। र यो मसिना झ्याउहरू पनि रहेका छन्। र यहाँ ठुल्ठुलो मालिङ्गोको यो चाहिँ मालिङ्गो प्रशस्त हुने ठाउँ पनि हो। र मालिङ्गो भनेको के हो भन्नुहुन्छ भनेदेखि एक प्रकारको बाँस प्रजातिकै वनस्पति हो। यो अहिले यो देखिरहनु भएको छ, यसलाई चाहिँ मालिङ्गो काटिनी लैलै बिनायो बाजा गर्दैले खोपेर ए नि लैलै भन्ने गीत त यहाँले सुन्नु नै भएको छ। र मालिङ्गो र यसो चोया काटेर विभिन्न खालका डोको, थुन्से, डाला, नाङ्लादेखि लिएर विविध खालका सामग्रीहरू पनि हाम्रो अग्रजहरूले बनाउने गर्दथे भन्दा अहिले पनि त्यो प्रचलनमा छ। तर केही हदमा चाहिँ यो कमी पनि आइरहेको छ। र यो मालिङ्गो भनेको चाहिँ यही हो। तर यो चाहिँ अब स्थानीयहरूले काटेर छाँटेर बाख्रा भैँसीलाई खुवाएर चाहिँ फुटो नै बनाइसकेका रहेछन्। जङ्गलको भित्रभित्र ठुल्ठुलो मालिङ्गो मुरली बाँसुरी बनाउन मिल्ने साइजको त्यो खालको चाहिँ मालिङ्गो पनि हामी पाउन सक्छौँ यो जङ्गलमा। हामी यो माथि चौतारीमा आइसकेका छौँ। बस्ने ठाउँ पनि यहाँ बनाउनु भएको रहेछ। केही बेर चाहिँ यहाँ विश्राम पनि गर्नुपर्ने हुन्छ। र जाडोको बेलामा पनि यो हिँड्दाखेरि चाहिँ यो एकदमै ज्यान पनि तातिसकेको छ। र रमाइलो यो विश्रामको लागि यो चाहिँ बनाइएको हो। एकदमै हिउँ चाहिँ धेरै नै जति माथि उक्ल्यो उति नै हिउँको मात्रा पनि बढिराखेको छ। त बाक्लो छ हिउँ। र हामी क्रमशः गाडी बढिरहेका छौँ। टेम्केको चुचुरो चुम्ने क्रममा छौँ। ल हेर्नु, अगाडि यहाँ किरण राई ज्यू हिँडिरहनु भएको छ। छपक्कसँग यो हाम्रो मुन्धुम पद मार्गलाई हिउँले छोपेको छ र यो संरचना पनि हामीले देख्न गाह्रो भइरहेको छ। जति हामी उचाइमा अगाडि बढिरहेका छौँ त्यति नै चिसो र हिउँको मात्रा पनि बढिरहेको छ।
छेउ
दर्शकबिन, एउटा गाना गाइदिनु नि त एकचोटि, नाचिदिनुहोस् हिउँमा।
झम्के फुली नाखैमा बोल्ला कि यस्तो चालले घरबारै होला कि, छम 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 नाचिदेऊ निहुरेर रुमाल कानमा फुल सिउरेर।
ओ
हा।
यो हो नि त रेलीमै जिन्दगी।
जङ्गलको बिचमै छौँ हामी। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ।
होइन पिपलु बर होइन पिपलु लाने भन्दालाई फर्काउने सिपालु खोटाङ जिल्ला भोजपुर जिल्ला यो चाहिँ फेरि साथी भोजपुर जिल्ला भोजपुर बजार भोजपुर बजार सम्झनीमा आउँछौ हजार सलल बगेको गण्डकी बगेको गण्डकी
लर्के जोवान लैलैदिउँ कसलाई बन्दगी, खोटाङ जिल्ला दिक्तेल बजार।
गण्डकी बजार ए दिक्तेल बजारलाई सम्झनामा आउँछौ हजार।
करोडै पर्ला त।
होइन यो नि त अन्तर्राष्ट्रिय स्तरको रमाइलो साथी हो। यता चाहिँ मुन्सी चरा हो।
जिस्काउँदैछ। टेम्केको डाँडैमा हावा चल्यो सरर, कान्छीको रेशमी कपाल उडायो फरर।
रेलीमाई रेलीमाई घुमेर आऊ टेम्केको डाँडा रेलीमाई।
अलिकति यो दाना पानी थोरै खाने भन्ने छ। यो के जिनिस हो अरे यो?
यो त अर्ग्यानिक मकै हो।
अर्को चाहिँ त्यो पल्लो।
अर्को त त्यो नामै नलिउँ न, त्यो चाहिँ नै अहरमा हो भएर अब तेलाको धुप अर्को फर्को। अब हाम्रो झ्याट्ट सिद्धले चाहिँ अर्ग्यानिक मकै यसरी खाने हो। अब जतिसुकै हातले पनि यो फेटा यसरी राख्ने हो। अब यसकी बा चिसो त खत्रै छ त हो, आम्मामा पसिना आइरहेको छ फेरि है, चिसो त्यस्तै नि त हो उमेश। आम्मामा
मकै खाएर देखाउनुहोस् एकचोटि हामीलाई दर्शकहरूलाई।
यो चाहिँ हाम्रो नदीपको आमा देविका भाउजूले हाम्रो नयन दाईको हाम्रो जीवन सङ्गिनीले माया गरेर देवर बाबु र नाति बाबुलाई माया गरेर बिहान बिहान भुटी दिनुभएको मकै हो।
हजुर
र यो चाहिँ लेकाली मकै होइन, नेपाली भटमास र यो नेपाली मकै, यो चाहिँ फुल उठ्दैन, मूलभूत रूपमा यो फुल नउठ्नु यसको विशेषता हो।
हजुर
यो चाहिँ डम्बे खालको चाहिँ नि, यो चाहिँ यस्तो मिठो हुन्छ, यति चाहिँ यो माटोको हन्डीमा परङ रङ भुटेको सड्याक्कसितले अनि मड्याक मड्याक खाँदाखेरि चाहिँ यो उकाली ज्यानको लेक लाग्दैन। झन्डै झन्डै अब निकै हाइटमा आएको हुनाले यो अलिकति समस्यालाई दूर गर्नको लागि पनि यसले चाहिँ सहयोग पुऱ्याउँछ।
हजुर
यसलाई चाहिँ बसेर अब झेराम झेराम खाएर उकाली ज्यानको चप्लेट ढुङ्गातिर लाग्ने हो।
हजुर धन्य हजुर हजुर। र भिडियोमा बनिरहनु होला। हामी यहाँहरूभन्दा अझै रमणीय दृश्यहरू त यहाँहरूले देख्न बाँकी नै छ।
यो फलैचा हो यो
मकै खाइँदैछ लेकदेखि बच्नलाई,
खालको।
पेट खाली गर्नुहुन्न। हामी आफै धामी आफै धुपौरे झाँक्री केन्सारी सबै। ल
मधेसे चिउरा र पहाडे चिउरा पो मिसेर खाइँदैछ फेरि।
मधेसे चाहिँ यो हो मकै,
मधेसे मकै
मधेसे मकै यहाँ पहाडे जाडोको औषधि पनि च्यापुको एक्सर्साइज पनि हुन्छ।
है
हुन्छ जाउँ, भिडियोको अन्त्यसम्म बनिरहनु होला। अब हामी चाहिँ नै अति नै माथि आइसकेका छौँ। हिउँहरू हेर्नु होला, यी एकदमै राम्रो रहेको छ होइन।
गोला गोला पाखाहरू
मकै खाएर हिँड्ने हो।
हो हो हो
ल हिउँले हेर्नुहोस्। ए
पाखाहरू हिजो हो आज हिउँ फुलेको पाखाहरूमा उसै उसै यी सबै यहाँहरूले देखिरहनु भएको सबै हिउँ फुलेका छन्। यी बोट बिरुवाहरूमा यहाँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। यो चाहिँ हिउँ यहीँ माथि अरिएर यो रहिरहेको छ। अलिकति यो चाहिँ यतिको झर्ने हो।
एकचोटि हल्लाउनु त कति झर्छ
यो चाहिँ नै
हिउँ फलेको यही होइन।
हिउँ फुलेको चाहिँ यही हो। र यी वनस्पतिहरूमा चाहिँ नि सबै हिउँ फुलेको छ आज। मनोहर दृश्यहरू छन्।
ल हेर्नु होला,
यहाँ चाहिँ यो
यो त आज राति पनि हिमपात भयो कि के हो यहाँ त होइन?
छैन, ठिकै हो। यो चाहिँ यति घाम लाग्दाखेरि पनि यो चाहिँ बग्ने छैन, किनकि निकै हाई, निकै माथि भएको हुनाले हिउँ फुलेको लेख चाहिँ यसलाई भन्छ हजुर। अब हामी यो हिउँ फुलेको लेख हुँदै उकाली ज्यानको चप्लेटी ढुङ्गातर्फ चाहिँ गइरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ आदरणीय सम्पूर्ण महानुभावहरू, यो सबै चाहिँ नि हिउँ फुलिरहेको छ। यो चाहिँ फेताम नै हिउँ फुलेको छ।
हजुर,
यो सबै बोट बिरुवाहरूको डाली डालीमा चाहिँ यो हिउँ छ र बिस्तारै यो हावाले, यहाँको बेतर हावा र अलि घामको कारणले केही यो चाहिँ बर्सी पनि रहेको छ, झरिरहेको छ।
यसले हामीलाई स्वागत गरिरहेको छ होइन।
यसले हामीलाई स्वागत गरिरहेको छ। त्यही चाहिँ यो मनोहर दृश्य, यति यो बिरुवाहरूले, यो वृक्षहरूले आफूमाथि हिउँको भुम्टो ओरेको छ। सदा यो
सिमली छायामा जाओस् चौसिन एकचोटि।
सिमली छायामा भरिया ढाक्कर बोकेर लामो सकिएको। अलिकति त्यसको चाहिँ अब अलिकति आएन। त्यो हाम्रो जीबी उरे दया गर्ने त्यो गायकार, उहाँको गीत एकदमै क्रान्तिकारी गीत अहिले पनि जीवित छ, हाम्रो मनमुटुमा सजाउनु सक्नु सफल भएका छौँ। आदरणीय अब यति उहाँको यति ठुलो एउटा then हामी नेपालीहरूले कहिले पनि भुल्नेवाला छैनौँ। उहाँको म बचपनमा पनि उहाँहरूले, हामी बचपन हुँदाखेरि उहाँहरूले गाउनुभएको बसाइ हिँडेको तातीले चाहिँ बस्नेको मनहरू आउँछ भन्ने गानाहरू भयो। त्यसै गरी आमा दिदी बहिनी हो कति वर्ष दासी भई सुखको सधैँ प्यासी बनेर,
यता फर्केर दिनु न एकचोटि।
आमा दिदी बहिनी हो कति वर्ष दासी भई सुखको सधैँ प्यासी बनेर। यो खालको अत्यन्तै नेपालको त्यो सन्दर्भमा साँच्चै भन्नुपर्दाखेरि छोरीचेलीहरूलाई पसल काठमाडौँ गर्नु पर्दैन, यिनीहरू अर्काको भित्ता टाल्न गएको भनेर चाहिँ मेरो कानले पनि सुनेको, मेरै पालासम्म पनि हामी 10जना पुरुष विद्यार्थी स्कुल जान्थ्यौँ भने 2जना 3जना चेलीहरू जाने गर्दथ्यो। त्यो पनि धेरै कामधन्दा सकेर हतारो र तटारोमा जानु पर्दथ्यो। त्यस्तो स्थिति थियो। त्यो बेला नारी शोषणको कुराहरूलाई उठाउनको निमित्त आदरणीय त्यो बेलाका क्रान्तिकारी गायक जीबी उरे दाइले गाउनुभएको आमा दिदी बहिनी हो कति वर्षौँ दासी भई सुखको सधैँ प्यासी बनेर वास्तवमा सुखको सास फेर्न नसक्ने अवस्थालाई उजागर गर्नको लागि, त्यसलाई चाहिँ नि एउटा दिशानिर्देश गर्नको लागि, महिलाहरूको एउटा उत्थानको निमित्त उहाँले यति धेरै गीतहरू गाउनुभएको छ नेपाली समाजको लागि, नेपाली महिला उत्थानको लागि र नेपाल राष्ट्रको लागि। यस्ता राष्ट्रिय गीतहरू, क्रान्तिकारी गीतहरू हामीले त्यतिखेर पनि सुन्दाखेरि अत्यन्तै हामी गुनगुनाउने गर्थ्यौँ। धेरै दशक बितिसक्दाखेरि पनि ती कुराहरू अहिले पनि कानमा गुन्जिए जस्तो लाग्छ। र यो कालीज्यानमा थोरै थोरै टुक्काहरू, थोरै थोरै शब्दावलीहरू भन्दै उकालीज्यानको चाहिँ यात्रा हाम्रो सुचारू छ।
हजुर, पक्कै पनि उहाँले एकदमै मार्मिक कुरा हामी समक्ष भनिसक्नु भएको छ र यी कुराहरूलाई पनि हामी मनन गर्दै, आत्मसात गर्दै र हामी चाहिँ अब अगाडि बढिरहेका छौँ। हामी यतिखेर टेम्केको चुचुरोको यात्रामा अगाडि बढिरहेको कुरा यहाँहरूलाई हामीले बारम्बार दोहोऱ्याइ नै पनि रहेका छौँ। श्वास प्रश्वास निकै तेज रफ्तारमा बढिरहेको छ। हिउँको मात्रा झन् माथि चढ्यो, झनै बाक्लो हामीले पाइरहेका छौँ। यी चाहिँ हिउँ फुलेका के हुन रे यी चाहिँ?
हिउँ फुलेका लेखहरू, हिउँ फुले लेखहरू हो, हिउँ फुले पाखाहरू पनि है। यो चाहिँ हजुर हिजो आज लेख मात्रै होइन, हिउँ फुले लेख मात्रै होइन, पहाड पनि हजुर।
लेख मात्रै होइन,
त्यो सुखराज दाईको टङमा अथवा उहाँको शैलीमा दिइरहेको छु हजुर। फेरि हाम्रो चाहिँ आदरणीय दाई चन्द्रप्रसाद राईको
उहाँकोमा जाओस् न त अलिकति,
गीत चाहिँ गोठाले स्टाइलको हुन्छ हजुर। फेरि
उहाँको बोलाइबाट जानु न अलिकति, बोल्दाखेरि हुन्छ नि उहाँको।
हो नि हो नि हो नि हो, मेरो चाहिँ जिन्दगी दुःखैमा बित्यो है, तैपनि मलाई फिक्कर छैन है। यसरी चाहिँ उहाँको शैली अगाडि बढ्छन्।
अनि गीत गाना चाहिँ के अरे
गाना चाहिँ हजुर उहाँले जस्तो सुकै गाना दिनुहोस्, सङ्गीत चाहिँ हजुर गोठाले शैलीको सङ्गीतमा चाहिँ उहाँले सबै चाहिँ ढालिहाल्नुहुन्छ हजुर, सम्पूर्ण गानालाई।
सम्पूर्ण गानालाई? हजुर,
उहाँको यति साह्रो खुबी छ उहाँसँग होइन। अनि
एउटा कुनै गुनगुनाइदिन सक्नुहुन्छ कि उहाँको चाहिँ कुन तरिकाले चाहिँ गाउनुभएको थियो?
अलिकति त्यो चाहिँ नि अलिकति मैले बिर्सेँ है, फेरि म अहिले सम्झेर कोसिस गरौँला।
हजुर, ठिकै छ, ठिकै छ। यहाँलाई हामी बिर्सिन पाइन्छ, भुल्न पाइन्छ। र यो तिमी तारे भिर यहाँ पनि छ कि के हो, ठुलो भिर अगाडि ठडिएको हामीले देखायौँ, यहाँलाई देखायौँ पनि। र हामी निरन्तर रूपमा चाहिँ हामी अगाडि चाहिँ बढिरहेका छौँ तेज रफ्तारमा।
आदरणीय दाई चन्द्रप्रसाद दाईको गाना चाहिँ त झन्डै झन्डै ऋषिया मुद्दुमको ऋषिमीहरूको जस्तो जस्तो पनि हो र उहाँले चाहिँ गीत गाउनुहुन्थ्यो यसरी। के पो भनेको थिएँ मैले, तिमी बिनाको जीवन सोच्न पनि सक्दिनँ नि लै भनेर
तिमी बिनाको फुल बिनाको पनि त्यही होला नि त। फुल बिनाको बासना सोच्न पनि म सक्दिनँ।
जीवन सोच्न पनि सक्दिनँ नि लै लै, यो खालको हो आदरणीय दाईको जीवित छ। यो हाम्रो आदरणीय पूर्वजहरू, हाम्रा पिता पुर्खाहरू उहाँले
धन्नै लडियो।
मकान छन्।
ल, यसरी चाहिँ मेहनत भएको छ, बाटोमा लगानी भएको छ, रगत पसिना बगेको छ र यो चाहिँ बनेको छ यसरी।
यो सहज भएको छ।
चन्द्रखेर बास भिर पहाड छन्।
अरे
उहाँले जति माथि निक्लिँदै हुनुहुन्छ झन् वस्त्रहरू क्रमशः फुकाल्दै असिन पसिन भइरहेको अवस्था उहाँको मैले देखिरहेको छु।
त्यो चाहिँ कस्तो डाँडा रहेछ है, त्यति साह्रो घुम्टोहरूको डाँडा त तलै छ त है।
हजुर, त्यही त, यो यस्तो रहेछ कि अब ओल्लोपट्टि आएर यो हामी ठ्याक्कै माथि निक्लिन्छौँ है, टपमै होला। अलस तलस भइसकेको छ, उकालो गइराखेको छ। चाहिँ नै अब चाहिँ डाँडा निक्लिन पनि आँटिसकेको छ। यस्तै छ। यो ढङ्गले चाहिँ हामी यो पदमार्गमा चाहिँ एकदमै अगाडि बढिरहेका छौँ।
बाटो त बनाएकै हो यो है, यतिको त
बनाएको हो।
होइन यस्तो।
र अब चाहिँ हामी शिखरको चुचुरो नजिक आइपुगी नै सकेका छौँ दर्शकवृन्द। र यो पारीको गाउँहरू, यतातिर हाम्रो दिल्पा अनि माथि चख्या भन्ज्याङहरू पनि झन्झनै देख्न सकिन्छ।
यो रुखको चाहिँ सलक्क यसरी फडक्क मारेर निकाल्नु त म पनि जान्छु है। यो कस्तो राम्रो हिउँ फुलेको छ त यहाँ।
र यो रुखैभरि तपाईँको हिउँ चाहिँ यसरी हावाको छड्के हुनाले यसले आफ्नो खालको आकृति चाहिँ लिएको हामीले पायौँ र तपाईँहरूलाई पनि हामीले देखायौँ। र यता हाम्रा किरण राईज्यू अगाडि लम्किराख्नु भएको छ। त्यसमा दर्शकवृन्द, फाइनल्ली हामी टेम्केको डाँडा चुम्न सफल भइ नै सकेका छौँ र निकै नै हामीलाई हर्ष पनि लागेको छ। एक ढङ्गले निकै लामो यात्रा तय गरेर यहाँसम्म आइपुग्दा हामी साह्रै नै हर्षित रहेका छौँ। ल हेर्नुहोला, यो चाहिँ डाँडा हो र यहाँ ठुलो एउटा भ्यू टावरको परिकल्पना पनि गरिएको थियो र त्यसका के कति प्रगति भयो भन्ने कुराहरू पनि हामी यहाँहरूलाई देखाउने छौँ। हामी यो टेम्के शिखर चुमिसकेको अवस्था छ र यो डाँडा हो। अब यो परदेखि चाहिँ हामी यो यसको अन्य विभिन्न यसका क्षेत्रहरू, भूभागहरू, यसका कुनाकानी सबै चार कुना नै हामीले यहाँलाई चाहिँ देखाउनेछौँ। आउनुहोस् र यो भिडियोको अन्त्यसम्म बनिरहनु होला। एकदमै हामी चुचुरोमा नै आइपुगेको अवस्था हो यो। र यता बस्ने ठाउँहरू पनि निर्माण भएको रहेछ।
यो कुनै ठाउँ अलिक घमाइलोमा हिउँ बिग्रिसकेको अवस्था छ भने
यो चाहिँ टेम्के 3100 मिटर अग्लो हो। भिडियो यो अगाडि पनि मैले यहाँहरूलाई जानकारी गराइसकेको छु। र यहाँको हाम्रो यहाँबाट चाहिँ अब हाम्रो खोटाङको सदरमुकाम दिक्तेल बजार यहाँनिर यो हो। अहिले यो बादल लागेर राम्रोसँग हामीले देख्न सकिरहेका छैनौँ। र त्यस पछाडि यता दोर्पा भन्ने गाउँहरू र यता यहाँ मुनि रतनछा मोबु भन्ने गाउँहरू रहेका छन्। र यो पारिपट्टि अन्य विविध गाउँहरू, सेकुवाहरू, लमाहु भन्ने गाउँहरू पनि रहेको छ। र कुहिरोले गर्दा यो प्रतिकूल मौसमको कारणले गर्दा हामीले त्यो चाहिँ यहाँहरूलाई देखाउन असमर्थ भयौँ।
ताम्बे पारीको डाँडो।
सबैतिर हिउँ परिरहेछ र यहीँबाट हो हामीले चाहिँ सर्वोच्च शिखर सगरमाथा देखि लिएर विभिन्न हिम श्रृङ्खलाहरू चाहिँ एकदमै प्रत्यक्ष रूपमा फेस टु फेस साक्षात्कार गर्न सकिने ठाउँ पनि हो। हरेक डाँडाहरू त हुन्छन्, तर यो टेम्के जस्तो चाहिँ डाँडा अलिकति गाह्रै हुन्छ। र यो डाँडामा आइपुगेर हामी यो डाँडाको वरिपरि यहाँहरूलाई देखाउने पनि र आफै पनि घुम्ने हेर्ने क्रममा छौँ। र एकदमै हाम्रा पासुङ गीत गाउँदै अगाडि बढिरहनु भएको छ। यो चाहिँ
यो महाकाल थान देवीलाई के अरे हाम्रो हिउँ जुन छ त्यो यसैले चाहिँ हामीले चाहिँ स्वागत गर्ने हो। यहाँनिर चाहिँ नि ल है हाँकेका ताकेका पुऱ्याइदिनु पर्यो। महाकाल देवी थानले चाहिँ के अरे हामीलाई शक्ति प्रदान, आयु प्रदान सबै दिनु पर्यो चाहिँ हाम्रो सन्तति सबै चाहिँ नेपाली जनतालाई। अबको दिनमा चाहिँ नेताहरूको पनि सुबुद्धि फिर्कुन् र देशको विकास गरून् र चाहिँ स्विजरल्यान्ड स्विजरल्यान्ड भन्छ, त्यो स्विजरल्यान्ड भन्दा हाम्रो देश चाहिँ राम्रो देश भएको कारणले पनि त्यो स्विजरल्यान्डको भन्दा चर्लक्क अर्थतन्त्रमा चाहिँ माथि उठोस् अबको एक दशकदेखि दुई दशकसम्ममा भन्ने चाहिँ कामना गर्दछु। म मेरो खासै त्यो व्यक्तिगत चाहिँ नि यहाँनिर भन्दा पनि
भगवान्सँग पनि त्यही माग पनि गर्दछ है त।
राष्ट्रियताको निमित्त मात्रै म चाहिँ नि यो चाहिँ म एउटा इच्छा चाहना व्यक्त गर्न आएको हो चाहिँ यो देवीलाई। यो चाहिँ हाम्रो टेम्केमा आइसकेपछि यो चाहिँ म यहाँ कामना गर्दछु। अघि पर त त्यतिकै बज्दै थियो त डढेको है, कहाँ बज्दै
र यो चाहिँ दूरसञ्चारको टावर राखिएको रहेछ यहाँ।
यो अब स्तूपा, यो स्तूपा चाहिँ नि पितृको नाममा चाहिँ होइन, पितृहरूले चाहिँ जहिले पनि राम्रा चाहिँ उ गरोस् भन्ने अब सन्तान र पुत्रीहरूको निमित्त चाहिँ यो स्तूपामा हामीले ढुङ्गा राख्ने गरिएको चाहिँ नि इतिहास छ। र यो स्तूपा, यो चाहिँ नि पिटु स्तूपा हो। यो चाहिँ ढुङ्गालाई अलिकति थप्ने
र यो डाँडामा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अब एक ढङ्गले यो यति रमणीय छ, तर एक ढङ्गले यो चाहिँ अब बाटो खन्ने क्रममा चाहिँ यो यत्रो यत्रो यो भिर बनाइएको छ। वास्तवमा यो केही तलसम्म मात्रै रोड ल्याउँदाखेरि हुन्थ्यो होला। यो माथि चाहिँ एक ढङ्गले चाहिँ यो विशुद्ध रूपमा यो डाँडालाई चाहिँ संरक्षण गर्ने र चाहिँ घुमघामको लागि मात्रै चाहिँ यो चाहिँ यसलाई चाहिँ हामीले चाहिँ त्यो ढङ्गले मात्रै यसलाई चाहिँ उपयोग गर्नुपर्ने गर्दा चाहिँ राम्रो हुन्थ्यो भन्ने पनि मलाई लाग्छ। यसरी चाहिँ यो चाहिँ खनेर रोड यहाँसम्म ल्याउने क्रममा चाहिँ बाटो विकास गर्ने क्रममा चाहिँ यसरी चाहिँ डाँडाको क्षति भएको पनि पाइयो।
प्राकृतिक चाहिँ दहन भएको पनि अलिकति चाहिँ हो।
र यो सोच्नुपर्ने चाहिँ हो खासमा। र त्यसो हुँदाखेरि चाहिँ बाटो मोटर बाटो चाहिन्छ, तर यसको केही तलसम्म गरेर यो चुचुरैमै समय चाहिँ यो थुराउनै पर्छ भन्ने चाहिँ थिएन पनि होला। यसले गर्दा डाँडाको एउटा स्वरूप चाहिँ पुरै नै सकिएको छ। र अर्को यहाँनिर चाहिँ यो भ्यू टावर बनाउने भन्ने थियो। त्यसो हुँदा यो धेरै वर्ष पनि भयो, यो यहाँ चाहिँ यसको फाउन्डेसन खनेर जग खनेर चाहिँ यसलाई चाहिँ त्यत्तिकै अलपत्र पार्ने काम भएको छ। र यो डाँडाको यति राम्रो यो एउटा चाहिँ एउटा संरचनालाई, एउटा भौगोलिक अवस्थालाई, प्राकृतिक अवस्थालाई चाहिँ एक खालको चाहिँ यो चाहिँ अब टावर बनाउनु ठिक छ, तर यो डाँडै पनि आफै पनि टावरै छ क्या। यति अल्गो डाँडामा त्यति ठुलो टावरहरू बनाइरहन जरुरी पनि नहुन सक्छ, किनभने चाहिँ यो टेम्के भनेको अरू डाँडाहरू जस्तो होइन। यहाँदेखि चाहिँ तराईका पनि विभिन्न भूभागहरू देख्न सकिने र हिम श्रृङ्खला र आधी नेपालै देख्न सकिन्छ यहाँबाट। त्यसो हुँदाखेरि यो डाँडै टावर भएको हुनाले चाहिँ यहाँ यति ठुलो संरचना बनाउन जरुरी नहुन पनि सक्छ। कुन अर्थमा भन्नुहुन्छ भनेदेखि यो किन यसरी चाहिँ यो यसलाई चाहिँ अहिलेसम्म यसलाई चाहिँ पूर्णता दिएन, यो खाल्डो मात्रै खनेर चाहिँ किन यो लथालिङ्ग पारियो कि कुनै पनि कार्य चाहिँ एउटा प्रारम्भ गरिसकेपछि सम्पन्न पनि गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि यो चाहिँ यहाँनिर चाहिँ यो डाँडालाई खुइल्याउने काम, विरूप बनाउने काम भएको देखिन्छ। यो धेरै वर्ष नै भयो, यो दशकौँ नै भइसक्यो यो लथालिङ्ग भएको। र अब यो के को लागि खनिएको थियो र चाहिँ अब यो किन यस्तो भएको छ भन्ने कुरा पनि सम्बन्धित पक्षले चाहिँ विचार पुर्याउनुपर्छ। यहाँलाई के लाग्छ, यो एउटा यो डाँडा यो यसरी भएको छ नि, के भन्नुहुन्छ तपाईँ?
यो अब यो संरचना एक ढङ्गले पर्यटन विकासको लागि चाहिँ एउटा ठिकै नै थियो होला, तर समय सापेक्षता चाहिँ यसलाई चाहिँ अब समयमै यसलाई सम्पन्न गरेको भएदेखि यो एउटा लतालिङ्ग अवस्थामा देखिने थिएन।
यता क्यामेरातिर हेरेर भनिदिनु होला।
र वास्तवमै यो चाहिँ एउटा राष्ट्रले गर्नु खोजेको कुरो सायदै ठिकै त होला, तर अब यो दीर्घकालीन यो लथालिङ्गै चाहिँ नि यो भइरहँदाखेरि चाहिँ हाम्रो मनमस्तिष्कमा झनै दुःख लागिरहेको छ। यत्रो एउटा विविधतालाई अथवा एउटा चाहिँ एउटा प्राकृतिक चाहिँ एउटा सुन्दरतालाई कुरूप जस्तो बनाएर लामो समयसम्म राखिरहनु अथवा यो देशका चाहिँ राजनीतिक राजनेताहरूले अहिलेसम्म चाहिँ यो लथालिङ्गेको अवस्थामा राखिरहनु चाहिँ यो स्वाभाविक रूपमा चाहिँ त्यति जायज चाहिँ लागिरहेको चाहिँ नै वास्तवमा मलाई छैन। र यो अब
के भन्नुहुन्छ यो निर्माण पक्षलाई हुन्छ नि, एउटा यो जो चाहिँ हुनुहुन्छ यो एउटा समिति बनाएको थियो होला, एउटा केही थियो होला यसको पनि होइन?
यो अब यी चाहिँ नि अब गर्नु खोजिएको हो र गर्नुपर्ने सन्दर्भमा चाहिँ अत्यन्तै अविलम्ब भएको देखिन्छ होइन। र अब एकदमै विलम्ब भएको, लामो समयसम्म चाहिँ यसको अवस्था यस्तै रहिरहेको होइन, जीर्ण अवस्थामा रहिरहेको जस्तो एउटा चाहिँ होइन, अथवा चाहिँ यहाँ भएको भूगर्भमा रहेको कुनै चाहिँ एउटा प्राकृतिक स्रोतलाई चाहिँ नि कि चाहिँ उत्खनन गरेर कि लगेको हो कि भन्ने एउटा शङ्का उपशङ्काहरू पनि आइरहेको छ दिनानुप्रतिदिन चाहिँ पछिल्लो समयहरूमा।
अविलम्ब होइन, विलम्ब भएको,
र त्यसको निमित्त नै यति मात्रै खोतालिएको हो कि यहाँ भएका चाहिँ एउटा चाहिँ भनौँ न अमूल्य सम्पत्तिहरू चाहिँ यहाँबाट भा चाहिँ अब चाहिँ त्यति निकाल्ने उद्देश्य मात्रै हो कि भन्ने पनि एउटा भास आम मानव समुदायमा भइरहेको हुनाले यो अविलम्ब एकदमै चाँडोभन्दा चाँडो चाहिँ यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि निर्माण गर्नु पर्यो।
त्यो खालको आभास।
जुन लक्ष्य अनुसार यो लगभग लगभग चाहिँ नि अब हाम्रा अग्रज चाहिँ नि राजनीतिक चाहिँ नेताज्यूहरूले यसलाई चाहिँ नि एउटा परिकल्पना गरेको मध्येमा पनि अहिले यो ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ गोपाल राई चाहिँ गोपाल खम्बु हुँदै किराँतीको चाहिँ परिकल्पना हो र उहाँको सपना र यो कल्पना थियो र उहाँ मन्त्री पनि भइसक्नु भएको छ र संरचनालाई चाहिँ एकदमै यो आधा चाहिँ चाइनाको हिस्सालाई देख्ने गरेको टावर चाहिँ बनियोस् चाँडै भन्ने चाहिँ कामना मेरो व्यक्तिगत कामना पनि छ।
किराँती। हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद। र चाहिँ अब हामीले यो विविध यहाँको रमणीय पक्षहरूको बारेमा पनि हामीले कुराकानी गरिरहेका छौँ अथवा यहाँलाई देखाइ पनि रहेका छौँ। र चाहिँ अब एक ढङ्गले यो धेरै नै रमणीय पनि छ। र यो मुन्धुम ट्रेल यताबाट यो तावा भन्ज्याङ भन्ने ठाउँ चाहिँ यो तल यो देखिरहेको यो केही बस्तीहरू पनि रहेका छन्। यो तपाईँको गोलो वरिपरि चाहिँ यो बारले बारिएको ठाउँ एउटा चौर जस्तो देखिन्छ। त्यो सबै त्यो क्षेत्र चाहिँ तावा भन्ज्याङ को एरिया हो। तावा भन्ज्याङ वरिपरिका क्षेत्रहरू हुन्।
यो तल देखिने गरेको चिन्डो पोखरी हो हजुर।
यहाँको यो चिन्दो पोखरी वाबु पनि भन्छ होइन हाम्रो बाट। र यो थोरै अब यो डाँडामा आइसके पछाडि अब यो चाहिँ अब एक प्रकारको यो चाहिँ अब पहिलादेखि नै यो अब यो डाँडामा यो नखन्दैखेरि पनि यो टावरहरूको परिकल्पना नहुँदाखेरि, यो फाउन्डेसनहरू नबनाइँदाखेरि अथवा यो उत्खनन गर्ने काम नहुँदाखेरि पनि अब हामी चाहिँ आएका थियौँ। यहाँ धेरै नै सुन्दर थियो, चौर जस्तो थियो यहाँनिर। तर अहिले यो अब यत्रो यो खनियो, खनिसके पछाडि यसलाई कि त पूर्णता दिनुपर्थ्यो। हाम्रो कुरा भने चाहिँ यो काम सुरुवात मात्रै गर्ने होइन, के तरिकाले चाहिँ यसलाई चाहिँ सुरुवात गरिएको थियो त्यो बेला पनि विचार भएको थियो होला नि त। यसको डिपिआरहरू तयार भएको थियो होला, यो विषयमा सर्वेहरू भएका थिए होलान्, आर्थिक एउटा पाटो पनि त अब के यसरी जुटाउने भनेर चाहिँ एउटा तयारी भएको थियो होला। तर र अहिले आएर चाहिँ बिचमा यसलाई चाहिँ किन लथालिङ्ग छोडियो, यो धेरै वर्ष पनि भइसक्यो। र यसलाई अब यो टावर बनाउने भएदेखि टावर बनाउनु पऱ्यो, नत्र भए यसलाई पुरेर पहिलाको जस्तो डाँडा चाहिँ बनाउनु पर्छ भनेर चाहिँ हामीले जनदबाब सिर्जना गर्ने बेला पनि भएको म चाहिँ देख्छु यहाँ। नत्र यसरी यो भौतिक संरचना भनेको साझा सम्पत्ति हो हाम्रो, यसलाई यसरी चाहिँ विरूप बनाएर छोड्नु हुँदैन।
त डाँडातिर जाउँ है।
र अघि पनि यहाँहरूलाई मैले जोड्दै थिएँ, डाँडाहरू धेरै हुन्छन् तर टेम्केको जस्तो विशेषता बोकेको डाँडा हुँदैन। योभन्दा धेरै अल्गो अल्गो डाँडाहरू पनि धेरै नै छन्। अब 5000सम्मको चाहिँ एउटा पहाडलाई चाहिँ डाँडा भन्ने गरिन्छ, पहाड भनिन्छ। त्योभन्दा माथिकोलाई चाहिँ हिमाली क्षेत्र भनेर चाहिँ हामीले के अरे यसलाई चाहिँ परिभाषित अथवा वर्गीकरण गरिएको छ।
बगीको
त्यसो हुँदा 5000 सेरोफेरोका डाँडाहरू अन्य पनि धेरै छन्, तर डाँडा सबै एकै खालको हुँदैन। किनभने चाहिँ यसको भनेको चाहिँ यो 3100 मिटर अल्गो भए पनि अरू डाँडाहरू जस्तै टाढा टाढा देख्न सक्ने कि एउटा डाँडा त्यसको छेउमा भयो भने चाहिँ अर्को डाँडाले चाहिँ अर्को डाँडालाई चाहिँ देखि पल्लोपट्टिका दृश्यहरू देख्नलाई चाहिँ असर पुर्याउने अथवा छल्ने छेक्ने भन्ने हुँदो रहेछ।
अर्को मुहार छेक्दैन।
र यहाँबाट चाहिँ हिमालपट्टि पनि सबै एउटा हिम श्रृङ्खला पनि देख्न सकिने, चारैतिरको चाहिँ यहाँबाट चाहिँ दृश्य अवलोकन गर्न सकिन्छ।
अनि फेरि सूचाङ्कको चाहिँ नि कौवा वाहन चाहिँ नि उहाँ यो टावरमा फेरि बसिराखेको पनि देख्न सकिने।
यो काग पनि यहाँ रहेछ। र चाहिँ अब यसरी यहाँहरूलाई हामी वरिपरि चाहिँ अब घुमेर पनि देखाइरहेको छ।
ए कौवा, यसलाई पनि देखाउने हो नि।
र यो मुन्धुम
ट्रेल यता चाहिँ खोटाङपट्टिबाट आउने
पदमार्गको चाहिँ यतापट्टि खोटाङपट्टिबाट आउने यो पनि हो। र अधिकांश यी भूभागहरू चाहिँ खोटाङका हुन्। यो परपरका गाउँहरू हाम्रो महमले भन्ने गाउँ, किवा भन्ने गाउँहरू र बास्तोला, पुङमा, गोगाने र यही मुनिको चाहिँ हाम्रो लामीडाँडा भन्ने गाउँहरू रहेका छन्। र यसरी चाहिँ रहेको छ। र यो थोरै अब यहाँ त अब घाम लागेको छ, ठिकै छ। यो उत्तरी भेगको चाहिँ हामीले यहाँहरूलाई दृश्य धेरै देखाउन सकेनौँ, किनभने यो कुहिरो लागि नै हाल्यो, आउँदा आउँदै अलिकति समय पनि लाग्यो। र यहाँ चाहिँ हाम्रो ठुलो भिड रहेको छ है। यो मुनि वरिपरि ठुला ठुला घना जङ्गल रहेका छन्।
हुन्छ हौ।
लाइन होइन, उठपटाङ होइन।
फेरि है
हुन्छ हुन्छ हुन्छ। यहाँ चाहिँ हिउँमा चाहिँ
यो नि त तरिका।
नाटक होइन।
टाढा जाउँ न अलिकति।
र यो टेम्केको वरिपरिको दृश्य यहाँहरूलाई यहाँदेखि देखेको यो बादलहरू पनि लागिरहेको छ। र यसरी चाहिँ हामी यो टेम्केको चुचुरोमा रहेर यहाँहरूलाई यो सम्पूर्ण दृश्यहरू देखाइरहेका छौँ। यसरी चाहिँ वरिपरि देख्न सकिन्छ। बादलले गर्दा धेरै ठाउँ हामी चाहिँ देख्न सकेनौँ।
चरी चुचेले हाम्रो घर हाम्रो टेम्के उचेले, चरी चुचेले हाम्रो घर हाम्रो टेम्के उचेले। यो हो नि त।
अरू पनि दुई चारवटा जाओस् यसै मेसोमा, यसै सन्दर्भमा
यसै सन्दर्भमा अब अरू नगोस्, यति नै भेटिदियो भने नमिठो हुन्छ फेरि, खाएर नपचेको जस्तो।
दर्शकहरूलाई होइन।
चरी चुचेले
र यो एकदमै रमाइलो डाँडो रहेको छ। पक्कै पनि यहाँहरूलाई पनि यो भिडियो हेरेर रमाइलो लागिरहेको हुनुपर्छ। र यहाँदेखि परेवाहरू पनि उडाउने गरिन्छ पछि यहाँको यो मेला लागेको बेलामा। र
हाम्रो घर हाम्रो टेम्के। अब बिस्कुट खाएर हेर्नुपर्छ।
ल यो हिउँ। र अब चाहिँ हामीले मोटामोटी लगभग अब टेम्केको सबै सम्पूर्ण एउटा डाँडामाथि चढेर वरिपरिका दृश्यहरू यहाँलाई देखाइ नै सकेका छौँ। र मुन्धुम पदमार्गबाट हामी चाहिँ टेम्के आएर यहाँहरूलाई अब यो बाटोको अवस्थाहरू पनि र अन्य विविध खालका रमाइला गतिविधिहरू पनि यहाँहरूले देखि नै सक्नुभएको छ। र यो चाहिँ अब यता हिमालपट्टिको दृश्यहरू चाहिँ छुट्यो आज, यो बादल लागेको भएको हुनाले। तपाईँहरू पनि अब यो पूर्वतिरबाट आउन चाहनुहुन्छ भनेदेखि यो भोजपुर हुँदै यो चाहिँ धरानतिरबाट यो चखिया भन्ज्याङ भन्छ, यहाँदेखिको 2-3 किलोमिटर मुनि त्यहाँसम्म चाहिँ यो चाहिँ मध्य पहाडी लोकमार्ग काठमाडौँ दिक्तेल हुँदै काठमाडौँ जाने बाटो सडकबाट तपाईँ त्यसरी पनि आउन सक्नुहुन्छ चखिया भन्ज्याङसम्म। र त्यहाँदेखि यो डाँडा चाहिँ चढेर यसको वरिपरिको दृश्यहरू अवलोकन गर्न सक्नुहुनेछ। र अर्को यता दिक्तेलपट्टिबाट पनि तपाईँ आउन सक्नुहुन्छ, पश्चिमपट्टिकाहरू दिक्तेलपट्टिबाट काठमाडौँतिरबाट चाहिँ दिक्तेलपट्टिबाट खुर्कोट हुँदै तपाईँहरू यसरी पनि आउन सक्नुहुन्छ। र अहिले विभिन्न सडकको सञ्जाल चारैतिर जोडिएको भएको हुनाले हरेक तरिकाले चाहिँ यहाँहरू चाहिँ आएर यो चाहिँ भ्रमण गर्न सक्नुहुनेछ टेम्के डाँडो। भन्दै यो भिडियो पनि अन्त्य गर्न चाहन्छु र यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यस हाम्रो कर्म युट्युब च्यानललाई यहाँहरूले सेयर, सब्सक्राइब, लाइक, कमेन्ट पनि गर्नुहोला। दाहिनेपट्टिको तलतिर रातो कलरले सब्सक्राइब लेखेको बटनमा थिचेर एउटा घन्टी त्यहाँ आउनेछ, त्यसलाई थिचेर अल नोटिफिकेसन पनि गराउन सक्नुहुनेछ। त्यसो हुँदाखेरि चाहिँ विविध खालका यस्तै कर्महरू, विविध खालका गतिविधिहरू र विविध विषयमा आगामी दिनमा पनि मैले यिनै प्रकृतिका र विविध विषयमा भिडियोहरू प्रस्तुत गर्नेछु। भिडियो हेरिदिनु भएका धेरै धेरै धन्यवाद।